मलाई तिमी कस्तो आफ्नै मान्छे जस्तो लाग्छ।
विजय बराल, विजय बराल, विजय बराल, सुपरस्टार नायक विजय बराल, जसले पूर्णबहादुरको सारङ्गीमा एकचोटि धमाका मचाइसकेका छन्, ती विजय बराल अब साथमा आइसकेका छन् कसको भन्दाखेरि चाहिँ मिरुना मगरको। त्यसै गरी साथमा आइसकेका छन् कसको भन्दाखेरि चाहिँ के के अधिकारीको। अब यो ग्याङसहित आएर भिडन्तको लागि उत्रिसकेका छन्। भिडन्त त चाँडै हुँदैछ, भदौको 6 गते भिडन्त हुँदैछ। चलचित्र जनै हराएको मान्छे, त्यसै गरी यता माग्ने राजाको बिचमा। यसै बिचमा चलचित्र जनै हराएको मान्छेको आज मात्र टिजर सार्वजनिक भएको छ। कस्तो छ त टिजर? के माग्ने बुढासँग भिडन्त गरेर विजय बरालले माग्ने बुढालाई पछार्न सक्लान्, बाजी मार्न सक्लान्, अथवा होइन पानीको पा माग्न पनि गाह्रो हुन सक्ने स्थिति छ? के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यो टिजरको दुधका दुध पानीको पानी रिभ्यू दिन तपाईँहरूलाई गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न, टिजर हेर्नुभयो जनै हराएको मान्छे, यसको टिजर तपाईँलाई कस्तो लाग्यो? टकलक्कै भन्नुहोस् ल।
होइन, एकदम इमोसनल छ सर, टिजरले नै एकदमै इमोसनल बनायो कि, र इमोसनल मात्रै होइन कमेडी पनि बबाल नै रहेछ है।
इमोसन है आइ
हुन त अब विजय बराल भइसकेपछि होइन फिल्मभित्र कमेडी छैन भन्यो भने त त्यो पत्यारै लाग्दैन होइन र, बबालै हुन्छ होइन।
ए अँ
त्यही भएर पनि यस कमेडी होइन अब इमोसन होइन हर कुरालाई मिसाइएको छ कि विशेष गरी यो फिल्मले चाहिँ वैदेशिक रोजगारको विषयलाई उठाएको छ कि जस्तो लाग्छ र अनि अन्तर्जातीय विवाहलाई होइन, यी दुईटा कुरालाई मुख्य गरी उठाएको छ कि जस्तो लाग्छ मलाई सर।
ए त्यस्तो भनेपछि के छ त अब टिजरभित्र तपाईँले के पाउनुभयो त्यस्तो राम्रो पक्षहरू?
यस्तो छ कि टिजरको सुरुवातमै होइन विवाह गर्ने जोडी चट्ट आइरहेका हुन्छन् होइन, अनि विजय बराललाई चाहिँ के हुन्छ भन्दा कोरिया जाने भूत चढेको हुन्छ, एनी how Korea जाने होइन, अनि त्यहाँबाट उनको कथा सुरु भएको देखिन्छ हल्का टिजरमा है। छाता यसरी खोलेको त बेहुलाको कपाल सपाल झर्छ है।
उछिटिन्छ।
भनेपछि यहाँबाट के बुझ्न सकिन्छ भन्दा वैदेशिक रोजगारमा गएका केटाहरू टन्न उतै कमाउँछन्, लास्टमा बुढेसकालमा आएर बिहा गर्छन्, अनि कपाल सपाल हुन्न, डुप्लिकेट कपाल राखेर बिहा गर्नुपर्छ भनेर यस्ता यस्ता कुराहरू चट्ट कमेडी पाराले देखाएको छ है। अनि विजय बराल चाहिँ त्यही हो, भूत चढेको हुन्छ कि कोरिया जाने कोरिया जाने जाने भनेर होइन, बाउलाई भन्छन् होइन, बाबा म कोरिया जान्छु, कोरिया जाने हो जसरी पनि जान्छु जान्छु भन्छन्।
जाने कि जाने?
ए यार तँ एउटा श्लोक त गतिले पढ्न जान्दैनस्, कोरिया कसरी जान्छस्, कोरियन भाषा कसरी पढ्छस् भनेर भन्छ। श्लोक पढे जस्तो हो र कोरियन भाषा पढ्ने? बालाई नि पुरै चकमा दिएर होइन उनी काठमाडौँ जान्छन् होइन। काठमाडौँ गइसकेपछि अब मिरुना मगरसँग हल्का प्रेमको सम्बन्धको बारेमा देखाएको छ, उहाँ कति दुःख कष्ट काटेर उनले आफ्नो जीवन गुजारा गर्छन् भन्ने कुरा पनि देखाएको छ। विशेष गरी विदेश जानका लागि कति दुःख छ हाम्रो देशमा होइन, जान्छु गर्छु भन्दा पनि यहाँ पाइँदैन होइन। यस्ता यस्ता कुराहरूलाई चलचित्रले एकदमै राम्रोसँग देखाएको छ जस्तो लाग्छ मलाई। र चलचित्रको बिजिएमहरू होइन, सिनेमाटोग्राफीहरू, कमेडी स्टाइलहरू सम्पूर्ण कुराहरू बबाल बबाल छ जस्तो लाग्छ होइन।
हजुर हजुर।
हरेक कुराहरू एकदमै बबाल छ जस्तो लाग्छ है। हिमाल न्युपानेको निर्देशनमा तयार भएको चलचित्र जनै हराएको मान्छेमा चाहिँ विजय बराल, के के अधिकारी, मिरुना मगर, गौरव पहाडी, सुशान्त मैनाली, भोलाराज सापकोटा, आरुष भूषाल, रियर राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। भनेपछि अब यहाँ कलाकारहरू मुख्य पात्र को छन् भन्दा तिनवटा छन्, विजय बराल होइन, त्यसै गरी मिरुना मगर, त्यसै गरी को छन् भन्दा के के अधिकारी।
अधिकारीसँग सम्बन्ध के हो खास?
अब यस्तो छ कि यहाँ अब मैले चाहिँ के सोचेको थिएँ भन्दा यो फिल्म पक्का पनि त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र होला भन्ने लागेको थियो मलाई।
ए
तर योभन्दा अगाडि एउटा पोस्टर सार्वजनिक भएको थियो कि सर, तपाईँले देख्नुहुन्छ विजय बराल चाहिँ बिचमा उभिएका थिए होइन, अनि साइड साइडमा मिरुना अनि के के होइन धागो समाति राखेका थिए होइन। भनेपछि अनि मेन धागोको त्यो जुन गुच्छो छ नि गुच्छो, त्यो चाहिँ कसको हातमा थियो भन्दा, के के अधिकारीको हातमा थियो। भनेपछि यदि के के अधिकारी उनको परिवारको, विजय बरालको परिवारको सदस्य हुन् कि
के के अधिकारी त उनको त बुढी जस्तो देखिएछ है,
होइन, दिदी हुन् कि जस्तो लागेको छ है मलाई त
मलाई त बुढी जस्तो लाग्छ त।
होइन, दिदी हुन् कि जस्तो लाग्छ होइन। र उनले त एउटा डल्लो पनि लिइरहेकी छन् कि, अब खासै एक्ज्याक्ट फिल्मभित्र के छ त्यो त थाहा छैन होइन,
होइन मलाई त बुढी जस्तो लाग्छ यार।
बुढी हुन पनि सक्छिन् होइन, तर मलाई चाहिँ मेरो विचारमा चाहिँ दिदी हुन् कि जस्तो लाग्छ कि। र विजय बराल एकदम दोधारमा छन् कि होइन, दोधारमा छन्। अब किन भन्दा यो अन्तर्जातीय विवाह छ, यहाँ त प्रष्ट देखिएको छ मिरुना मगर अनि विजय बराल होइन। अब उनले मिरुना मगरलाई एकदमै मन पराउँछन् होला होइन, मन पराइसकेपछि अब साँच्चै नै अब यो आफ्नो दिदीले उनलाई सपोर्ट गर्छिन् कि गर्दिनन्, परिवारबाट सपोर्ट मिल्छ कि मिल्दैन, उनी यता जाउँ कि उता जाउँ भन्छन् कि जस्तो देखिएको छ होइन। तर फेरि टिजर हेर्दा चाहिँ अलिकति फरक देखियो है। टिजरमा चाहिँ विशेष गरी वैदेशिक रोजगारलाई बढी फोकस गरिएको छ होइन, वैदेशिक रोजगार पनि कोरिया होइन। अहिले त कोरिया त एकदम फेमस हो होइन, कोरिया जानका लागि गरेको दुःख सङ्घर्ष हो होइन। अब साँच्चै नै उनी कोरिया जान्छन् कि जाँदैनन् त्यो चाहिँ हेर्न बाँकी नै छ, फिल्म हेरेपछि थाहा होला होइन। तर कोरिया जाने भनेर काठमाडौँ गइसकेपछि उनको त्यहाँ मिरुना मगरसँग भेट भएको जस्तो देखिएको छ। भनेपछि अब एक्ज्याक्ट के हो होइन त्यो त बुझ्न बाँकी नै छ। मिरुना मगरसँग उनको लभ परेको छ त्यो पक्का पक्की हो। अब के के अधिकारी होइन उनको दिदी हुन् अथवा के हुन् होइन, उनको पहिलाको श्रीमती हुन् अथवा के हुन् त्यो चाहिँ फिल्म हेरेपछि थाहा होला सर।
ए कुरो त्यस्तो रहेछ भनेपछि कुरो गम्भीर छ, कुरो अचम्मकै गम्भीर छ होइन त सर?
कुरो यस्तो हो सर, लास्टै गम्भीर।
सही हो, सही हो, सही हो। अनि सर माग्ने बुढाको फिल्म आउँदैछ माग्ने राजा, के छ अब एउटै दिनमा परेको छ दुइटै फिल्मको रिलिज, के छ विजय बरालले माग्ने बुढासँग टक्कर गर्न सक्ला नि त, तपाईँलाई के लाग्छ?
यस्तो छ कि अब टक्कर त भयङ्कर हुन्छ है दुइटै फिल्मको। चलचित्र जनै हराएको मान्छेको होइन टिजरकै बारेमा चर्चा गर्ने हो भने हेर्नुहोस् त युट्युबमा बिहान 7 बजे आज सार्वजनिक भएको थियो होइन, लगभग 60-70 हजार भ्युज आएको छ। आज दिनभरिमा 1-1.5 लाख जति आउँछ होला है। तर अब यता माग्ने बुढाको टिजरले त धमाकै मचाएको थियो यार, दुई दिनमै लगभग 1 मिलियन भ्युज हानेको थियो होइन त। भनेपछि त माग्ने बुढाको क्रेज त भवाल नै देखियो त यहाँ त होइन र।
हो,
अब यस्तो हुन्छ कि विजय बराल छन् भन्दैमा होइन, पूर्णबहादुरको सारङ्गी सफल भयो भन्दैमा फेरि हरेक फिल्म सफल हुने होइन कि सर, बुझ्नुभयो नि, हरेक फिल्म सफल हुने होइन।
होइन होइन, त्यो त होइन। अहिले यहाँ यो मन त मेरो नेपाली सिद्धिएन।
सकियो, विजय बराल थिए होइन।
विल्सन विक्रम राई खोइ
ए बाबा जो सुकै आओस् के फिल्मको कन्टेन्टमा दम भएन भने त्यो फिल्म काम छैन कि। तर एउटा कुरा के हो भन्दा विजय बरालको यो फिल्ममा चाहिँ कन्टेन्टमा अलिकति दम छ जस्तो लाग्छ है। किन भन्दा यो फिल्ममा मिरुना मगर पनि छन् है, विजय बराल एक्लै छैनन्। र जब मिरुना मगरले कुनै फिल्ममा खेल्छिन् नि, अब मिरुना मगरले खेलेपछि त साँच्चै नै यो फिल्मभित्र केही न केही छ है, बबाल छ है भन्ने चाहिँ लाग्छ है, गुदी छ है भन्ने लाग्छ है।
छैन छैन, जस गुदी छ भने तपाईँलाई।
मिरुना मगरले चान्चुन फिल्ममा अभिनय गर्दिनन् कि, जस्तो तस्तो फिल्ममा मिरुना मगर खेल्दै खेल्दिनन्। उनको स्वेटर हेर्नुहोस् त कस्तो बबाल गरे होइन, लगभग अब विपिन कार्कीको भाग्य नै चम्कियो होइन, कसले गर्दा मिरुना मगरले।
चम्क्यो।
ल हेर्नुहोस् है, यस्तो हो। त्यही भएर मिरुना मगर छिन्, त्यही माथि पनि अब के के अधिकारी पनि छन् नि त होइन, मिरुना मगर अनि के के अधिकारी यी दुइटै भइसकेपछि त अब फिल्मले त बक्स अफिसमा त आँधी तुफान लिएर आउने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हेरौँ कतिको बवाल हुन्छ, कसले असली धमाका मचाउँछ, कसले बाजी मार्छ भनेर। अब यहाँ भिडन्त त चारवटा फिल्मको हुन्छ, अझै दुईवटा फिल्म त अलरेडी हलमा लागिसकेका हुन्छन् होइन, पल्साको फिल्म र अब सौगात मल्लको फिल्म,
ए पल्सा, ल पल्सा र सौगात मल्लसँग पनि फाइट खेल्नुपर्ने छ।
तिनीहरूसँग नि खेल्न पर्यो नि। अब कन्टेन्टमा दम भएन भने त पल्साले त सबैलाई मुला पछारे जस्तै पछार्छ नि त। फेरि पल्सा नै मैदानमा आएका छन् यसपालि।
जे पल्सा जसको film back to back flop भइरहेछ।
पल्सा होइन होइन, ब्याक टु ब्याक फ्लप त ए बाबा विजय बरालको नि त ब्याक टु ब्याक के एउटा फ्लप खाएन अस्ति, अनि सौगात मल्लको के छ? अब हो अहिले सखाएको भनेको चाहिँ माग्ने बुढाको हो। माग्ने बुढा पनि अहिलेसम्म दीपक राज गिरीको कन्धामा बसेर आइरहेका थिए, तर अहिलेसम्म चाहिँ, तर अब चाहिँ उनी एक्लै आउँदैछन्। त्यही माथि उनी एकदमै चर्चामा छन्, 61 लाख रुपियाँ लिएको हो कि होइन भन्ने विषयमा होइन। पहिले भन्छन् 61,
अब यो फिल्म चलेपछि थाहा होला 61 लाख लिएको कि
खोइ अब फिल्म हिट भयो थाहा होला, फ्लप भए चाहिँ फेरि सब भण्डाफोर हुन्छ अझै होइन र, हिट भए चाहिँ थाहा होला है। अब हेरौँ माग्ने बुढाको भाग्य कतिको चम्किन्छ होइन, माग्ने बुढाले बक्स अफिसमा कतिको धमाका मचाउँछन्, विजय बरालसँग भिड्न सक्छन् कि सक्दैनन्। तर विजय बरालको यो होइन बबाल छ टिचर, कन्टेन्टमा दम छ, यसले पनि बबाल गर्छ जस्तो लाग्छ सर मलाई।
है। तपाईँलाई भन्छ आश छ
ए बाबा आश होइन, महा आश छ नि, बुझ्नुभयो नि, महा आश छ कि महा आश।
है? हजुर हजुर। अनि सर केही नेगेटिभ कुराहरू छ कि यसो यो टिजरमा तपाईँले देखेको?
यस्तो छ कि सर, अब नेगेटिभ कुरा त के भन्ने हो र होइन, तर एउटा कुरा के हो भन्दा प्रतिस्पर्धामा जो उत्रिएका छन् नि मैदानमा माग्ने राजा होइन, माग्ने राजाले चाहिँ एउटा नयाँ कन्सेप्टमा फिल्म बनाएका छन् है। तर अब यता विजय बरालको फिल्म भनेको यो त पुरानै कन्सेप्ट हो कि, वैदेशिक रोजगारमा अब काठमाडौँमा दुःख पाउने यस्ता फिल्म त थुप्रै बनेका छन् कि सर, हो कि त। त्यही भएर खासै कथावस्तु त मलाई नयाँ त लागेन है, होइन र। अब तैपनि अब फिल्मले कतिको कनेक्ट गर्न सक्छ भन्ने कुरो हो कि।
होइन कोरियाको बनेको थिएन नि त सर।
ए बाबा कोरियाको होस्, जापानको होस्, खाडीको होस्, वैदेशिक रोजगारमा मान्छे काठमाडौँ गएर दुःख पाउने सबैको पीडा एउटै होइन र। के कोरियाकाले कम पाउने, अरू देशकाले थोरै पाउने, धेरै पाउने त्यस्तो हुन्छ र सर?
एउटै हो, कोरियाको त बनाएको थिएन नि त,
जे सबै देशकाले काठमाडौँमा पाउने पीडा त त्यही हो नि, हो।
कुरो त्यही हो।
त्यही भएर अब वैदेशिक रोजगारमा मान्छेहरू चाहिँ जान्छन् काठमाडौँमा, अलपत्र पर्छन्, एजेन्टले ठग्छ आदि इत्यादि कुराहरू, यस्ता त धेरै फिल्म बनेका छन् कि नयाँ कथावस्तु खासै लागेन मलाई।
भनेपछि एजेन्टले ठग्ने टाइपकै फिल्म हो नि।
त्यो पनि हुनसक्छ। अब कता कता यी पुरै जादु साधु खेलेको यताउता गरेको होइन, त्यस्ता त्यस्ता पनि देखाइरहेका छन्। अब के हो एक्ज्याक्ट थाहा भएन, जस काठमाडौँमा उनले पाएको पीडालाई यो फिल्ममा देखाइएको छ, जीवनको सङ्घर्ष होइन, वैदेशिक रोजगारमा जाने बेलामा।
यो जीवनको सङ्घर्ष वैदेशिक रोजगारमा जाने बेलामा।
अब यो त हरेक फिल्ममा प्रायः जसो देखाएकै छ, यस्ता फिल्म कति हेरियो कति हेरियो होइन। अब यो फिल्म पनि त्यही हो, चल्नका लागि अलिकति नौलो कन्सेप्ट चाहिँ हुनुपर्छ है, हल्का नौलो तरिकाले चलचित्रलाई प्रस्तुत गर्न सकेन भने फेरि गाह्रो हुन्छ, किन भन्दा माग्ने राजाले यता धमाका मचाइसकेका छन्।
हेर्नु त, माग्ने राजा, यो त भयङ्कर नौलो छ के। अहिलेसम्म माग्ने राजा भएको तपाईँले देख्नुभयो? माग्ने के माग्ने, बाटा माग्दै हिँड्ने मान्छे राजा भएको देख्नुभयो?
तर यसपालिको सिकन्दर त माग्ने राजै निस्किन्छन् कि जस्तो देखिएको छ यार है।
क्रेज पनि त्यस्तै देखेको छ कि। झन् यो 61 लाखले त पुरै उथुल पुथुले मचाइदियो कि।
ए चोरो मुसोलाई पनि थाहा भइसक्यो
ए आमा, अहिले त 61 लाख लिएका होइनन् भन्ने हल्ला छ फेरि होइन र। अहिले त निर्माण टिमले पनि
जस यो फिल्म आउँदैछ भन्ने कुरा चोरो मुसोलाई पनि थाहा।
अहिले सबलाई थाहा भइसक्यो, एकदम बवाल भइसक्यो। अब वर्षा शिवाकोटी पनि छन् फेरि, विल्सन विक्रम राई छन्, यस्ता यस्ता धुलन्धर धुलन्धर छन् कलाकारहरू पनि होइन।
ए
अब त्यही भएर निकै नै गाह्रो हुनसक्छ है जनै हराएको मान्छेलाई। त्यही भएर अब हेरौँ कस्तो छ, त्यो त फिल्म हेरेपछि थाहा होला। अब विजय बराल छन्, त्यहीमाथि अब होइन अरू कलाकारहरू पनि छन्, मिरुना मगर छन्, धमाका त होला नै, तैपनि प्रतिस्पर्धा चाहिँ सामान्य होइन, बवाल हुनसक्छ। जो जिता वही सिकन्दर, जो हारा वही बाँदरका बच्चा हुनसक्छ सर।
बाँदरका बच्चा ठेट हरामी भयो त त्यस्तो त।
डेन्जर हुन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त जनै हराएको मान्छेको टिजर होइन, कतिको धमाका मचाउला, आगो बाल्न सक्ला कि नसक्ला, साँच्चै नै भदौको 6 गते होइन बक्स अफिसमा कतिको फाड्न सक्ला, कस्तो लाग्यो तपाईँहरूलाई साँच्चै नै यसको टिजर? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye bye.